सम्माननीय सभामुख महोदय, आर्थिक विधेयक सम्बन्धमा दुईटा संशोधन प्रस्तुत गर्नलाई उपस्थित भएको छु। म लगायत चारजना मान्य सदस्यहरूको संयुक्त संशोधन, यो नेपाली काङ्ग्रेस संसदीय दलको तर्फको संशोधन हो, त्यो पनि जानकारी अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आर्थिक विधेयकलाई हामीले हेर्दाखेरि हाम्रो राजस्वको संरचनालाई हेर्नुपर्ने हुन्छ। मैले खालि साधारण अर्थमा बुझ्नलाई मद्दत गर्छ भनेर अहिलेको चालु वर्ष र आउने वर्ष हामी करको संरचना के गर्दैछौँ एउटा झलक हेर्न मन लाग्यो। हाम्रो राजस्वको संरचनामा यो वर्ष अन्य राजस्व, कर बाहेकको राजस्व 10.7% छ, अर्को वर्ष 10.2 हुन्छ। यो वर्ष आय, मुनाफा, पुँजीगत लाभ इत्यादिबाट 26.2 पाउँछौँ, अर्को वर्ष 27% प्रस्तावित छ। वस्तु सेवामा आधारित यो वर्ष 53.2 छ, अर्को वर्ष 52.8 हुन्छ। मूल्य अभिवृद्धि करबाट 32.3, अर्को वर्ष 31.3। वैदेशिक व्यापारमा आधारित सबै खालका करहरू जोड्ने हो भने यो वर्ष 45, अर्को वर्ष 44.3। सबै साङ्ख्यिकीमा जानु परेन। मूलत हाम्रो करको संरचनामा परिवर्तन भएन। करको संरचनामा परिवर्तन नहुनु भनेको हामीले करलाई एउटा नीतिको औजारका रूपमा कहिले पनि प्रयोग गरेनौँ। कर नीतिको औजारका रूपमा प्रयोग गरिनुपर्ने विषय हो। हरेक प्रकारका करको महत्त्व छ। भन्सारमा उठाइने करले स्वदेशका उद्योगहरूलाई मद्दत गर्छ। हामीले खालि अलिकति ऐतिहासिक पृष्ठभूमिमा हेर्ने हो भने 47-48मा हाम्रो राजस्व 10 अर्ब थियो। कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा त्यसको 9% रेभेन्यू जिडिपी रेसियो थियो। 17 वर्ष लाग्यो 10 अर्बबाट 1 खर्ब नाग्नका लागि। 64-65मा आएर 107 अर्ब हाम्रो राजस्व बन्यो। अर्थात् हरेक वर्ष प्रचलित मूल्यमा 14% दरले बढ्यो। रेभेन्यू र जिडिपीको रेसियो 14.5 पुग्यो। अब 107 अर्बको फेरि 10 गुणा बढ्नका लागि आउने वर्षको प्रक्षेपण छ 12 वर्षमा। 12 वर्षमा अर्थात् 21% दरले प्रचलित मूल्यमा राजस्व बढाएको छ। संरचनागत परिवर्तन पनि निकै भएको छ। संरचनागत परिवर्तन हेर्ने हो भने स्थानीय तह र प्रदेश सरकारले पनि उठाउने राजस्वलाई जोड्ने हो भने झन्डै 30%को हाराहारीमा रेभेन्यू जिडिपी रेसियो रहेको छ। भने यो ठाउँमा हामी कसरी पुग्यौँ यसलाई ऐतिहासिक रूपमा हेर्नुपर्ने हुन्छ। हामीसँग पहिले खासै कर उठाउने ठाउँहरू थिएन। 9% रेभेन्यू जिडिपी थियो। मूल्य अभिवृद्धि करले एउटा बलियो आधार हामीलाई प्रदान गर्यो। मूल्य अभिवृद्धि करको आधारबाट हामी अर्को ठाउँमा पुग्यौँ जहाँ अलिकति हामीले करलाई पोलिसी इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गर्ने र त्यस्तै विकास योजनामा हाम्रो आफ्नो लगानी, नेपालको आफ्नो लगानी बढाउँदै जाने बाटोमा हामी पुग्यौँ। फलत हामीहरू अब अलिकति बढी विकास आयोजनाहरूमा काम गर्न सक्ने अवस्थामा पुग्यौँ। अहिले मूलत यो 12 वर्षलाई हेर्ने हो भने हाम्रो रेभेन्यू उठ्ने मूल आधार आयातमा छ। आयातमा पनि विप्रेषणबाट आएको आम्दानी, त्यसको उपभोग र त्यसबाट सृजना गरेको मागबाट हामीलाई सम्भव भएको छ। अब पनि हामीले करलाई नीतिगत औजारका रूपमा प्रयोग गर्ने कि नगर्ने, मैले नम्रतापूर्वक आग्रह गरेँ अर्थमन्त्रीज्यूलाई, सैद्धान्तिक छलफलको बेलामा पनि कमसेकम हरेक करदाताले कति कर तिर्यो, कर अग्रिम कर कट्टी गर्ने, आयकर कट्टी गर्नेले विवरण बुझाउनुपर्छ अर्थ मन्त्रालयलाई र हरेक व्यक्तिलाई पनि बुझाउनुपर्छ, विवरण दिनुपर्छ भनेर। त्यो भयो भने कमसेकम पारदर्शी रूपमा हामी बिस्तारै आयकरलाई प्रगतिशील करका रूपमा र सम्पूर्ण करको संरचनामा यसको हिस्सालाई बढाउने काममा अगाडि बढ्न सक्छौँ। त्यो काम गर्नलाई अर्थमन्त्रीजीले भन्नुभयो कि सीमा छ आयकरको सीमा। मैले भनेको सीमा छ, म स्वीकार गर्छु, तर त्यो सीमाभित्र एउटा व्यक्तिको थाप्लोमा पर्ने कर धेरै बढाउन सकिन्न, स्वीकार गर्छु, तर त्यो कर कसरी असुल गर्ने, कोबाट असुल गर्ने, समाजको सबैभन्दा विपन्न मान्छेबाट असुल गर्ने कि सम्पन्नबाट असुल गर्ने बाटोमा बिस्तारै जाने। सरकार त प्रगतिशील हो, हामीहरूभन्दा त निकै प्रगतिशील आफूलाई भन्ने सरकार हो।
कमसेकम आयकरलाई त्यस इन्स्ट्रुमेन्टका रूपमा, त्यो औजारको रूपमा प्रयोग गर्ने कुरालाई गम्भीरतापूर्वक लिने कि नलिने। त्यसका लागि यो काम गऱ्यौँ भने हामीले हरेक व्यक्तिलाई थाहा हुन्छ मेरो नाममा कुन संस्थाले कति पैसा उठाएर सरकारलाई बुझाएको छ। सरकारलाई हरेक व्यक्तिको हरेक व्यक्ति कानुनी व्यक्तिले कति उठाएको छ अग्रिम करखटी थाहा हुन्छ। त्यसपछि बिस्तारै सबैलाई करको दायरामा लिएर आएपछि अनि त्यसलाई प्रोग्रेसिभ इन्स्ट्रुमेन्टको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यो बाटोमा कमसेकम एउटा आधार त निर्माण गरौँ। सबै छ, प्रविधि छ, प्यान नम्बर छ, अब हामी त्यो काम गर्न सक्छौँ, किन नगर्ने? त्यो अनुरोध गरेँ। अहिले पनि गम्भीरतापूर्वक लिनलाई म भन्छु। अर्को कुरा, हामी बेला बेला अर्थ मन्त्रालयलाई धेरै दुःख गर्नु परेको छैन, किनभने आयातमा आधारित राजस्व बढेकै छ, अर्को वर्ष पनि चिन्ता अरू छैन। बजेट निर्माणको प्रक्रिया पनि हाम्रो कस्तो भयो भन्दाखेरि अर्थ मन्त्रालयको मूल काम राजस्वतर्फ होइन, अर्थ मन्त्रालयको काम विभिन्न मन्त्रालयबाट आउने योजनाहरूलाई एकीकृत गर्ने, ठुलो सहयोग प्राप्त हुन्छ राष्ट्रिय योजना आयोगको, खर्च विनियोजनको चाहिँ हामी काम गर्छौँ। अनि त्यसमा राजस्व बजेट बनाउनु पर्ने प्रणाली मैले बुझेको त आफ्नो आम्दानी कति छ पहिले लेख्ने, कहाँबाट ऋण ल्याउने लेख्ने, कहाँबाट अनुदान ल्याउने लेख्ने, अनि त्यो भित्र फोर्स चोइस भनेको बजेट हो। यो योजना गर्ने कि नगर्ने, हामी सबै यति जम्मा स्रोत र साधन छ भने त्यसको सट्टा हामी यस यसमा खर्च गर्छौँ भन्छौँ, अनि कागज मिलाउनका लागि मात्रै राजस्वको प्रोजेक्सन हुन्छ। त्यो गलत भयो। अहिलेसम्म प्रिभिलेज प्राप्त छ अर्थ मन्त्रालयलाई, जबसम्म आयातबाट हामीले राजस्व उठाउँदै गर्छौँ, विप्रेषणको आम्दानी बढ्दै जान्छ, यो काम गर्न अर्थ मन्त्रालयलाई सजिलो छ। त्यसैले आजसम्म पनि कुनै पनि अर्थमन्त्रीले यतातर्फ करलाई प्रगतिशील नीतिको औजारका रूपमा प्रयोग गर्न तयार हुनु भएन। कमसेकम यो सरकारले गरोस्। 5 वर्षको लागि आएको सरकार भन्छ, 5 वर्ष नै बस्छु जसरी सरकारले पनि केही त ढङ्ग देखाउनु पर्यो। होइन भने विगतमा गरे जस्तै बेला बेलामा कर फर्सेट आयोग बन्ने, लामो समयसम्म कसैले कर फर्सेट नगर्ने, अनि करका बारेमा विवाद बाँकी रहिराख्ने, अनि कर फर्सेट आयोगले व्यक्ति व्यक्तिसँग निगोसिएसन गरेर अनि कर तोक्न थालेपछि पहिले पनि कर फर्सेट आयोग बारेमा विवाद जहिले पनि भए, हामी सबैलाई थाहा छ, चर्का चर्का विवाद भए। अर्को 2-3 वर्ष कुरेपछि फेरि सरकारले कर फर्सेट आयोग बनाउने, अनि त्यस पछाडि शुभ लाभका कामहरूका लागि र त्यो कामका लागि दौडिनेहरूका लागि एउटा अवसर सिर्जना हुन्छ। त्यो काम नगरौँ, त्यो काम गर्ने बेला छैन। अबको प्रविधिले त्यो कामलाई स्वीकार गर्दैन। मैले गम्भीरतापूर्वक त्यो आग्रह पहिले पनि गरेँ, आज पनि त्यो आग्रह दोहोऱ्याउन चाहन्छु। आयकरको सम्पूर्ण राजस्वमा आयकरको हिस्सा बढाएर मात्रै त्यो सम्भव हुन्छ। त्यसका लागि रचनात्मक छलफल गर्नका लागि प्रमुख प्रतिपक्ष तयार छ। अर्थमन्त्रीजी जहाँ बोलाउनुहुन्छ हामी बसेर कुरा गर्न तयार छौँ। कमसेकम सुरुवात त गरौँ, कमसेकम बहस त होस्, संसदभित्र होस्, संसद बाहिर होस्, बुद्धिजीवीहरूका बिचमा होस्। अनि सरकारलाई जनताले जसरी नयाँ संविधान बनाऊ, जुन आशा जनताले गरेको छ, दूरदराजको जनतालेसम्म त्यो आशामा कमसेकम हाम्रो डेलिबरेसन स्टार्ट होस्, त्यो अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को संशोधन, अघिल्लो वर्षसम्म हामीले कर छुट हुने, मूल्य अभिवृद्धि कर छुट हुने क्षेत्रमध्ये ढुवानी सेवा आपूर्तिसँग सम्बन्धित बाहेक थियो, यो वर्ष हटाउनु भएको छ। यो वर्ष हामीले राजस्व उठाउने क्रममा डिजल र पेट्रोलबाट निकै राजस्व उठाउँछौँ। 5 रुपियाँ पूर्वाधारका लागि, 4 रुपियाँ र 2 रुपियाँ सडक मर्मतका लागि, अनि 50 पैसा भएको प्रदूषण नियन्त्रण योपालि 1 रुपियाँ 50 पैसा भएको छ। मार त पर्दैछ नि त, ढुवानीको खर्च बढाएको छ, वस्तु महँगो छ, अरू कारणले पनि महँगी बढ्दैछ, राष्ट्र सेवक कर्मचारीको तलब बढ्यो, त्यसले पनि महँगी बढाउने हुन्छ। यी सबै हुँदाखेरि अनि आम नागरिकमा फेरि फेरि महँगीको भार पार्ने कि कमसेकम ट्रान्सपोर्टेसन कस्टलाई चाहिँ बढ्न नदिने उपाय खोजी गर्ने, त्यसका लागि अनुरोध गर्न यो संशोधन प्रस्तावित गरेका हौँ। धन्यवाद।